नर्मल दाउ होइन नि, यो नागाल्यान्डको दाउ हो कि।
हुन्छ यस्तो। के को दुख्यो अहिले जाडो भयो भने?
मान्छेले त्यसो भन्छ।
किन चाहिँ कुदेको? ल ल ल। ए।
फ्यापुला है यहाँ सबैमा। मेरो पछाडि देख्नुहुँदैछ यो माथिपट्टि चियापत्ती घारी, जहाँ चाहिँ एकदम पुरानो गाछहरू सुकेको छ है। र आज मौसम पनि एकदम ठन्डा भएकोले गर्दाखेरि अघि दिनमै सल्लाह भयो, लु आज चाहिँ तल जति पनि सुकेको गाछहरू छ त्यो चाहिँ काटेर ल्याउँ भनेर दिनमा सल्लाह भएको है। यो माथि माथि देखेको थिएँ अस्ति, यो पर पर यता अनि यो पाखा हाम्रो साथी पनि छ जेरी लामा। ऊ तल तल देख्दै गरेको चाहिँ यो हो रेनबो रिसोर्ट, जहाँ चाहिँ 6-7वटा होमस्टे छ है। अनि यहाँ पनि बनिँदैछ। यसको छेउछाउमा चाहिँ अब हामी यहाँतिर दाउरा काट्ने सुकेको गाछहरू। ल जाउँ हिँड औ, ल हिँड। होइन, अस्ति त थिएन यहाँ, अहिले त रहेछ त अलिक त, अन्त ऊ माथितिर पनि रहेछ।
झर्दै रहेछ हौ, झारेर लानुपर्छ होला हौ है।
यो के हो, फ्लावर पटमा भर्नु?
अँ, कस्तो राम्रो हुन्छ।
तर आँखामा पस्यो भने त उयो हुन्छ है यो फेरि। आँखामा पस्नु हुँदैन। जाउँ हिँड हिँड, पहिला हेरौँ न ऊ पर दाउरा।
यस्तो झारेर के त? झर्नु, यस्तो झारेर नि भर्नु।
आँखामा पस्यो भने त फेरि निस्किँदैन नि हतपत। यो पाखा पुरा।
तल रहेछ नि त निर्मला दिदीहरूको घर।
हाँ?
त्यहाँ तल लास्ट।
अँ, त्यो तलको।
त्यहाँबाट गएर उकालो गएर यस्तो फेरि छ।
दाउरा चाहिँ हाम्रो यो यस्तो यो सुकेको जुन चाहिँ यो चियापत्तीको गाछ छैन, त्यो हो। हेर्नु यो, तर यो उयो रहेछ, के अरे, त्यति सुकेको छैन, किनभने बिचबिचमा हरियै छ। फेरि ऊ माथि माथि पनि छ होला है। यो अहिले यो कमान चाहिँ बन्द भएकोले गर्दाखेरि पुरा मतलब बिस्यार भइरहेछ है, कति त सुकेर गइसक्यो।
छैन उतल्तिर?
हाँ? ऊ तल तल होला हौ।
तल पस्नु म पनि।
हाँ?
कुरो, पुरा कुरो छ।
पहिला होइन, यो लाउनुपर्छ, काट्दै यहाँ ल्याउने, अनि भारी बनाएर चाहिँ जाने है।
के राम्रो।
मेरो देखाइदियो बाम्फोकहरू।
बरको रुखमा।
मेरो यी डोको चाहिँ छैन है, गतिलो झोला लिएर आएको छु। यो चाहिँ भरेर टन्नै भरेर लाने हो। नर्मल दाउ होइन नि, यो नागाल्यान्डको दाउ हो। अब टक्कै सुरुवाल लगाइन्छ है। यो लाएन भने अहिले यो कुरोले यी हेरिहाल्नु। आम्मा। भित्र नपसी त यी कुरोले यस्तो घेरिसकेछ। ए। अब यो लायो भने चाहिँ कुरो लाग्दैन। ल। पहिला कता हेरौँ होला?
त्यता छ होला हौ मुनि। के?
यस्तो दामी बोल्छ यो हो। मेन त कडा छ नि त यो, कोइला दामी बस्छ। अब बाँसहरूको त दाउरा दुनियाँभरको छ, तर त्यो चाहिँ कोइला बस्दैन, निभिहाल्छ।
तातो तातो चियासँग हो पुगेर तातो तातो।
जाडो छ हौ है, जाडो छ।
आज एकदम मौसम जाडो छ नि। पारी पारी देखाएको कस्तो धुम्म।
छैन, उस्तो त भएछ, धुम्म धुम्म त्यो धुम्म भन्दा तुवालो क्या, फगी जस्तो रहेछ भइरहेछ। यस्तो छ आजको मौसम यहाँ।
यहाँ दाउरे यस्तो दामी सुकेको छ। यो चाहिँ नस्याहारेर हो बिचरालाई। अब मलजल छैन, अन्त त्यसो पनि सुक्छ नि।
लात्ताले दिँदै भाँचिँदो रहेछ, भाँचिन्छ अन्त। ऊ तलको चाहिँ इन्टेकको, ऊ पर परको सुनादाहरू त तुवालोले केही देख्दैन धुम्म।
यहाँ आउनु मात्रै साह्रो। दाउरा त दुनियाँभरको पायो। यो चियापत्तीको गाछमा चाहिँ हाम्रो आमाहरूले बिचरा जिन्दगी बिताएको यही चियापत्ती गाछमा। ल जो ऊ परतिर चाहिँ यहाँ नि उता सुकेको छ।
ए।
हरियो चाहिँ काट्नु हुँदैन। ऊ पार्छ हेर्छु ल माथि म।
आइज जेरी जेरी जेरी, आइज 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 आइज। कुदेको हेर न आमा जा। के हेर्नु, हावा भित्तामा के साह्रो ऊ ल ल। किन चाहिँ कुदेको? ल ल ल, मजा आउँछ यस्तो कुदेको हौ यो। किन चाहिँ कुदेको? उफ्रेको हेर्नु न। अब गएर सुत्छ त्यहाँदेखि, सानो सुत्दैन भयो होला हौ।
यसलाई चाहिँ के को कर होला है? आम्बो। पर होला है, पसिना आयो मेरो कुरो।
ए ज्याकेट त ए।
आमा।
अघिको रातै लाएर आएको भए पनि थिएछ है। रातो।
अँ नि हौ। यो पर पुऱ्याएर राखौँला। तर यो दाउ बिना चाहिँ हुँदैन, यो चाहिँ सजिलो छ नि। पसिना हान्यो है, पुग्छ होला धनियाँ है। पहिला हामीले आमासँग त्यसरी खोज्थ्यौँ आमासँग, यस्तै मात्रै ल्याउँथ्यौँ हामीले। ल पसिना घरमा बसेको अहिले जाडो लागेर।
पानी पाउँछ के हो है? पानी आउँछ जस्तो छ।
मान्छेले के दुख्यो हौ भन्छ होला है, मान्छे दुःखमै हुर्केको, त्यसले गर्दाखेरि नो प्रब्लम।
ताप्नु के को दुख्या हौ? ताप्नु के को दुख्या, अहिले जाडो भयो भने।
मान्छेले त्यसो भन्छ नि, कति मान्छेले के दुख्यो हौ हेर न भन्छ नि, तर त्यो दुःखमा हुर्केकोले गर्दाखेरि केही फरक पर्दैन। त्यस्तो त कति ओसारेको ओसारेको हामीले यही बाटो ऊ तल तल। अब एक अङ्गालो ल्यायो भने चाहिँ मेरो भारी पुग्छ।
हाल्नु न पहिला त्यो। कति भयो कति भयो, हाल्नु न, पुग्नु पर्ने।
डोको बोकेको झन् दुखिया देख्थ्यो होला है, तर दुखियाले पन्जा लाउनु पनि बिर्सेछ नि बजियाले। हेर कुरो हो माथि पुरा कुरो लाग्यो,
अघिको जम्पर, अघिको रातो ज्याकेटै लाएर आएको।
त्यही लाग भयो ठिकै छ। लु भारी पनि लाउँदैछौँ है, र कति पुग्दैन, त्यसको बादमा फेरि काटौँला। अहिले लगेको दुःख गरेको अनुसार भरे ताप्दा मजा आउँछ नि त। अझै दिन त्यसै पनि जाडो छ, कालो भयो हिजो के पानी आयो भने त फेरि झन् हेभी चिसो हुन्छ नि।
कस्तो कालो भइरहेको छ हेर्नु है बादल, कस्तो कालो भइरहेछ, कालो भइरहेछ,
त्यति बेला चाहिँ यो दाउराको फेरि
कस्तो कालो भइरहेछ।
झलझल आउँछ नि।
लिएको भए पनि हुन्थेछ हौ भन्दै है। हाल्नु न हौ, हुन्छ त्यो भाँच बोरु बोल्छ नि। ए अझ एक हङ्गलो जस्तो काट्नु पर्ने रहेछ है।
अब एक अँगालो काटेपछि चाहिँ गदाको भारी पुग्छ। आम्बो गरम त गरम भयो नि, पसिना आयो नि। अब एक अँगालो ल्यायो भने चाहिँ भारी पुग्नेछ। आम्बो त्यो माथि माथि छैन नि त, त्यो तलै जानु पऱ्यो है। अलिक पर जाउँ न,
यता छैन, यता यता ऊ तलतिर हुनु पर्ने त।
त्यो कुरो लाग्छ नि त।
के हुन्छ अब लागि त।
छैन पर ऊ पर त्यो उयो अलिक पर क्या हो त्यो गहिरी गहिरीमा। अब एक अँगालो ल्याउनुपर्छ ऊ परबाट, भारी पुग्छ। त्यसको बादमा जानुपर्छ, किनभने त्यो मौसम हेर्दाखेरि पानी आउँछ जस्तो छ है।
पानी आउँछ होला है।
हेभी कुरो लाग्यो नि, कुरो कुरो भयो। मैले भने त अहिले यसको
हावा हावा पनि चिसो छ है।
यो चियापत्तीको सुक्खा दाउरा काट्नुको लागि चाहिँ दाउ चाहिन्छ।
यो हाँगा पनि सुकेको होइन अघि नै है। उयो पनि सुकेको होइन यो।
को चढ्ने त्यहाँ माथि अन्त
यो कुसो बनाऊ।
होइन,
यो मुनि छ होला हौ।
त्यो मुनि मुनि हेर्नु पऱ्यो।
यो माथि रहेछ त सुक्खा रहेछ।
यो के हो, सुक्खा हो कि के हो?
खै त त्यहाँ थुप्रो रहेछ सुक्खा।
मजाले सुकेको छ। कुरोले दिएन नि त हौ। यहाँ हेर त, कस्तो दामी जग्गा छ यो।
जेरीलाई लाग्छ होला हौ मी। अहिले तेरो हेर्न, अहिले म कस्तो दिन्छु अहिले म।
पुग्छ है।
अँ, त्यो माथिको उयो चाहिँ अलिक माथिको चाहिँ हौ, त्यो उतापट्टिको हौ। अँ, त्यहाँ कुरो लागेर आम्मामामामा, के भएको ला, कुरै कुरो भएछ। कुरो हेर त्यसको जिउमा। ऊ आमा कुरो त यहाँ आइज त। ऊ कुरो छ त, कुरो हेर न। नो लागेन त, कस्तो कुदेको। त्यो चाहिँ के हो फेरि? उयो रुखको होला।
भरे ताप्नु कस्तो मजा आउँछ नि है।
अब गएर चिया खाँदै ताप्नु, तातो चिया।
तातो चिया छेउमा यसै कोही आगो।
के?
ल ल, मजा त भिडियो बनाउनेलाई।
हात दुख्दैन पलाउ हाम्रो चाहिँ।
यत्रो खेलाउनेलाई चाहिँ हात नदुख्नु अरे। ल।
अहिले म नभए चाहिँ भिडियो हुन्थ्यो, म नभए चाहिँ कसले गर्थ्यो भिडियो? कसले गर्थ्यो?
लु न, यो थाकिसकेको छु।
मजा त लाग्छ त जेरीलाई।
कहाँ पनि छैन, फुर्सद पनि छैन भने थाहा छैन।
मायाको टोपी। बिचरा। ल हाल्नु ल हाल्नु ल हाल्नु न। कुरो।
गरेको।
के सुक्खा पनि लु हिँड्नु न, जाडो भयो त, चिसो हावा आइसक्यो।
यस्तो छ त हो है।
अँ होस्, अब घरमा कोट्याउनु खै टोपी?
टोपी
टोपी नलाएको घरमा गर्नु न, ठ्याक हिँड्नु त, जाडो भइसक्यो, चिसो हावा अहिले आगो ताप्दै।
मलाई अब भइरहेको थियो।
ए लट्ठी के गर्नु?
अब कहाँ म बोक्छु हौ, अप्ठ्यारो हुन्छ
दाउ पनि मै बोक्नु।
म।
दाउ त त्यहाँ ठाडो हाल्नु न। ल त्यहाँ हातमा नबोक्नु अरे, लड्यो भने यहाँ हाल्नु न त, ठाडो भइगयो त, पर्छ त अन्त, नगर्नु न।
काटिँदैन यो।
ए। झर्दैन, झऱ्यो भने त फेरि झर भने पनि झर्दैन। लु हिँड्नु न, ऊ पर छ।
ल कस्तो देख्यो मुढावाला जस्तो देख्यो।
लाग्यो अगाडि जेरी। अब सक्यो।
अब गएर चिया खाँदै आगो ताप्दा मजा आउँछ, फ्रेस भएर। लु हिँड्दै देखौँ।
4 तारिकको पहिरोले अरे यो चाहिँ।
अस्ति 4 तारिकको पहिरो त्यो माथिबाट आएको क्या बाटै।
डल्लै है, पुलले त लगेछ यहाँ कोही।
यहाँ त पुल थियो नि।
पुलले त लगेछ है।
ऊ परसम्म पुल थियो, सबै भत्काइदियो।
कत्रो आएछ नि त आउनु म।
ऊ माथिबाट।
माथिबाट आएको रहेछ है। डल्लै अन्त।
मजाको पुल थियो नि।
ए भयो।
रात परेको जस्तो भएछ।
अब्बुई हो।
फेरि त पहिरो लागेको थियो नयाँ बनाएको।
ए, बनाएछ त यो है, बनाइदिएछ त, कसले बनाइदिएछ?
मान्छे हिँड्ने राजनहरूको होला। मजाको बनाएको, बलियो बनायो है, बलियो बनायो।
हँ?
रात परेको भन्नु होला दिन आज धुम्म लागिरहेछ, त्यसले गर्दाखेरि चाहिँ रात परेको जस्तो भइरहेछ।
अँध्यारो भयो।
खासमा चाहिँ रात चाहिँ परेको छैन, कति 4 त बज्यो भर्खर, रात परेको जस्तो भइरहेछ त।
उकालो।
यो माथि
आम्मा, उकालो त मर्नुहुन्छ त हौ। हेर्नु बिचरा गलेर।
मऱ्यो, थाक्यो।
उकालो साह्रो पर्छ। आम्बो, छाती पोल्छ नि हौ। अँध्यारो भएको जस्तो दिन आज चिसो भएर मिक्स एन्जेल भयो नि त। ठाडो छ नि त उकालो है। आया, वेट घट्नु चाहिँ तर यो उकालै हिँड्नुपर्ने रहेछ। वेट घट्नु चाहिँ उकालै हिँड्नुपर्ने रहेछ।
थाक्यो भएर मेरो बात बुझ्नु सकेको छैन होला, किनभने यो बाटै उकालो छ। हुन त हामी यसरी एक्सर्साइज गर्नु जरुरी पनि छ क्या, काम गर्नु जरुरी छ, किनभने जिउबाट पसिना निस्किन्छ है। अहिले तपाईँहरूलाई थाहै छ, मान्छेको काम छैन, जिउबाट पसिना निस्किनु भन्ने छैन। त्यही भएर हो नाना भातीको बिमार पनि। र त्यही भएर यसरी हिँड्नु अनि जिउबाट पसिना निस्किनु एकदम जरुरी छ क्या। त्यही भएर आज बुढाबुढी सल्लाह गऱ्यौँ, दाउरा पनि ल्याउँ अनि वक पनि हुन्छ भनेर दाउरा पनि आयो, वक पनि भयो। ल अहिले घरि हामी टक्कै मेन रोड आइपुग्यौँ, घर जाने बाटो। तर स्याहा स्याहा भएर ए भएन, उकालोले गर्दा भारी पनि त हेर्नु यो खाले छ अन्त दामी दाउरा, पसिना पनि दामी है। र अहिले अब हामी घर आइपुग्यो भन्दा पनि भयो है। र अब गएर तातो चिया अनि पहिला त फ्रेस भइन्छ, हातखुट्टा धोएर अनि चिया सिया खाएर चाहिँ बसिन्छ। ल त यहाँहरूदेखि बिदा लिन चाहन्छु है। यदि यो दाउरा खोजेको भिडियो यदि यहाँहरूलाई मन परे लाइक, कमेन्ट, सेयर साथै सब्सक्राइब गर्न नभुलिदिनु होला। ल त ओके, बाई बाई।